हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा। आशा छ सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। यहाँको माहौल हेर्न सक्नुहुन्छ। आज चाहिँ एकदमै रमाइलो दिन रहेको छ, थर्ड एट इयरको राइजिङ डे। हामी पनि त्यहाँ पुग्यौँ, ढिला पुगेको थियौँ। अनि हामी त्यहाँ पुग्दा चाहिँ सबैजना खानाको लागि बसिसक्नु भएको रहेछ। अनि त्यही भएर त्यहाँ दाईहरूले पनि मलाई जाँदा जाँदै ल ल बहिनी ल प्लेट लिएर खाना बसिहालौँ बसिहालौँ भन्नुभयो। अनि सबैजना खाना बसिसक्नु भएको थियो नि त। अनि त्यही भएर हेर्न सक्नुहुन्छ खानाको आइटम पनि देखाएँ मैले हल्का। अनि यहाँ दिदीहरूसँग गएर पनि म खाना बसेँ। अनि मेरो टुक्कु
टुक्कु हाई गाइस गर।
अनि यहाँ चाहिँ दिदीहरूले टिकटक बनाउने भनेर यो रमको बोतल लिएर मागेर राख्नुभएको थियो त दाईहरूसँगबाट। दिदीहरूले चाहिँ पिउनु भएको चाहिँ होइन है गाइज, फेरि यहाँ मिसअन्डरस्ट्यान्डिङ होला। यो चाहिँ टिकटकमा देखाउने भनेर यहाँ टिकटक बनाउने व्यवस्था मिलाउँदै हुनुहुन्छ। अनि रमाइलो छ, सबैजना जम्मा हुनुभएको थियो, हेर्न सक्नुहुन्छ। अनि खाजा खाइसकेपछि यहाँ सबैजना नाच्न लाग्नुभएको छ गाइज, हेर्न सक्नुहुन्छ। यति धेरै नाचियो आज त, लगभग 10वटा गीतमा त नाचेर पनि भ्याइएको थियो होला क्या। आज एकदमै रमाइलो भएको थियो। अनि यहाँ मैले साउन्ड चाहिँ अलिकति कम गरेको छु कपिराइट नहोस् भनेर। अनि मेरो टुकु पनि यति खुसी भएको थियो कि यति रमाउँदै नाचेको थियो बिच बिचमा गएर। हेर्न सक्नुहुन्छ कस्तो गरेको छ मेरो टुक्कुले। अनि अब चाहिँ खाना खाने बेला भयो गाइज। अनि खानाको पनि व्यवस्था थियो, हेर्न सक्नुहुन्छ।
के हुन्छ अरे बहिनी, अड्किन्छ होइन? सबैमा।
अनि यहाँ खाना लिएर बसेँ गाइज म पनि दिदीहरूसँग। अनि हामी अब खाना खाँदैछौँ। खाना खाएर त्यसपछि फेरि डान्स सुरु भयो गाइज, हेर्न सक्नुहुन्छ। खाने नाच्ने अनि फेरि खाने, यस्तै क्रम भइराखेको थियो। आजको पार्टीको सबैभन्दा सानो मान्छे मेरो टुक्कु यति खुसी भएको छ, हेर्नु न कस्तो डान्स गर्छ। अनि यहाँ चाहिँ थाकेर मेरो टुक्कु निदाइन् गाइज। अनि अब चाहिँ खाना खाएर प्रोग्राम सकिसक्यो गाइज। अब घर जाने तयारी हुँदैछ। त्योभन्दा पहिला चाहिँ सबैजनाले ग्रुप फोटो खिच्ने भनेर हामी यहाँ बाहिर आएका छौँ। हस् त आजलाई यति नै, फेरि भेटौँला अर्को भ्लगमा। Bye bye.